डिभी लोटरी 2026को रिजल्ट कहिले आउँदैछ त? Hello everyone, welcome back to my Samuel Tips। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूको माझमा चाहिँ यदि तपाईँहरूले पनि डिभी लोटरी 2026 तपाईँले चाहिँ फर्म भर्नुभएको थियो भने अब हाम्रो डिभी 2026को रिजल्ट यानि कि नतिजा कहिले आउँदैछ, हामीले कहिले चेक गर्न सकिन्छ, आजको यस भिडियोमा तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। धेरैजनाले मलाई चाहिँ वाट्सएपमा आएर, मेसेन्जरमा आएर मलाई भनिराख्नु भएको हुन्छ, सर यसपालि डिभी लोटरी 2026को रिजल्ट कहिले आउँछ, मैले फर्म भरेको छु, मैले पनि पार्टिसिपेट गरेको छु भनेर धेरैजनाले मलाई चाहिँ प्रश्न सोधिराख्नु भएको थियो। त्यसरी आजको यस भिडियोमा चाहिँ यसपालिको इडिबी 2026को रिजल्ट हामीले कहिले हेर्न सकिन्छ, यदि तपाईँले कन्फर्मेसन नम्बर हराउनु भएको छ भने कसरी रिकभर गर्ने, सम्पूर्ण जानकारी आजको यस भिडियोमा चाहिँ म तपाईँलाई दिन गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ यदि तपाईँहरूले पनि जान्न चाहनुहुन्छ भने चाहिँ। र भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला र यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेललाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो विषयवस्तुतर्फ लागौँ। छु। अब यहाँनिर म यहाँनिर सर्च गरिदिन्छु, जस्ट यहाँनिर क्रोम ब्राउजरमा आएर फेरि म यहाँ ब्याक भएँ। डिभी लोटरी मात्र भनेर तपाईँले यसरी हान्नुभयो भने यहाँनिर डिभी लोटरी भनेर इन्टर गरिदिनुहोस्। इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर यहाँनिर युएसएको डिपार्टमेन्ट रहेको छ, यहाँ टच गरिदिउँ है। यहाँ टच गर्ने बित्तिकै तपाईँको यहाँनिर चाहिँ thank you भनेको छ, तपाईँले भर्नुभयो कि भएन 2026को लागि, मैले पनि भरेको छु यसपालि चाहिँ। यहाँ जस्ट यहाँनिर चाहिँ अलिकति डाउनमा आउँदाखेरि 2026 entrant status check भनेको छ, हामीले कहिले चेक गर्ने त? DV 2026 entrants may enter their confirmation information through the link below starting at noon EDT on May 3, 2025 भनेर यहाँनिर लेखेको छ। भनेपछि यसपालिको 2026 DV lottery diversity visa प्रोग्रामको तपाईँको होइन रिजल्ट भने चाहिँ मे 3 होइन 2025मा आउने रहेछ। इडिटी भनेको लगभग तपाईँको बेलुकाको 9:45मा तपाईँको रिजल्ट आउँछ। अब यो भनेको तपाईँको यहाँ नेपालीमा कन्भर्ट गर्दाखेरि यहाँनिर चाहिँ कन्भर्ट टु नेपालीमा गर्दाखेरि तपाईँको चाहिँ शनिबारको दिन आउने रहेछ, 2000 कहिले त 82मा, अर्को वर्ष तपाईँले कुर्नुपर्ने हुन्छ। 82 तपाईँको वैशाख 20 गतेको दिन तपाईँको 2026को तपाईँको रिजल्ट तपाईँले पाउनुहुन्छ। बेलुका इडिटी भनेको 9:45मा तपाईँले चाहिँ रिजल्ट तपाईँले चेक गर्न सक्नुहुनेछ। त्यतिखेर यहाँ देख्न सक्नुहुनेछ मे 3, 2025 भनेर तपाईँले यहाँनिर पाउनुहुन्छ। अब चेक गर्नको लागि यहाँनिर चेक स्ट्याटसमा तपाईँले जानुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। अहिले भनेको हामीले 2025को मात्रै चेक गर्न सकिन्छ। कन्टिन्यूमा जानुपर्ने हुन्छ। कन्टिन्यूमा गइसकेपछि यहाँ कन्फर्मेसन नम्बर हाल्नुपर्ने हुन्छ, यहाँ लास्ट नेम हाल्नुपर्ने हुन्छ, यहाँनिर इयर अफ बर्थ कहिले जन्मिनु भएको त्यो इयर हालेर यहाँनिर क्याप्चा टाइप गरेर सबमिटमा जानुभयो भने तपाईँले रिजल्ट हेर्न सक्नुहुने भयो। अब कन्फर्मेसन नम्बर हराउनु भयो भने यहाँनिर फर्गट कन्फर्मेसन नम्बरमा टच गरिदिनु पर्ने हुन्छ र तपाईँले यहाँनिर के माग्छ तपाईँको यहाँ 2025को हेर्ने हो भने यहाँनिर 2025को गर्ने। त्यसपछि कन्फर्मेसन नम्बर हराउनु भएको खण्डमा यो चाहिँ लास्ट नेम दिनु होला, फर्स्ट नेम दिनु होला होइन, त्यसपछि मिडल नेम दिनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर डेट अफ बर्थ फुल दिनुपर्ने हुन्छ। यहाँनिर चाहिँ मन्थ कहिले, डेट कहिले, डे कहिले, इयर कहिले र त्यो फर्म भर्दाखेरि जुन इमेल दिनुभएको थियो त्यो इमेल यहाँनिर लेखेर इमेल यहाँनिर क्याप्चा भनेर सबमिट गर्नुभयो भने तपाईँले उनीहरूलाई तपाईँले आफ्नो इमेलमा अथवा यहाँनिर ब्यानरमा पनि तपाईँलाई आफ्नो कन्फर्मेसन नम्बर प्रोभाइड गराइदिनेछ। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले सम्पूर्ण जानकारी गरिसकेको छु। तपाईँ यसपालिको 2026को डिभीमा पार्टिसिपेट हुनुभयो हुनु भएन कमेन्ट गर्नु नभुल्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेललाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।